सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग, लोकसेवा आयोग, बैंकिङ क्षेत्र, सुरक्षा क्षेत्र लगायत अन्य सङ्घ संस्थानको तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी ब्रह्माण्ड सम्बन्धी जानकारीबाट सोधिसकेका पुराना र अब आउने परीक्षामा सोध्न सक्ने सम्भावित 45वटा महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? अप्सन क पृथ्वी, अप्सन ख मङ्गल, अप्सन ग शनि, अप्सन घ बृहस्पति। यसको सही उत्तर रहेको छ अप्सन घ बृहस्पति। प्रश्न नम्बर 2, मध्यरातमा सूर्य उदाउने देश कुन हो? अप्सन क बेल्जियम, अप्सन ख न्युजिल्यान्ड, अप्सन ग चिली, अप्सन घ नर्वे। यसको सही उत्तर छ अप्सन घ नर्वे। प्रश्न नम्बर 3, सूर्यलाई हेर्न बनाइएको उपकरणलाई के भनिन्छ? अप्सन क प्लान्टिमिटर, अप्सन ख हाइड्रोमिटर, अप्सन ग हेलिस्कोप, अप्सन घ माइक्रोस्कोप। यसको सही उत्तर छ अप्सन ग हेलिस्कोप। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, सूर्यको आकर्षण शक्ति पृथ्वीको आकर्षण शक्तिभन्दा कति गुणा बढी भएको अनुमान गरेको छ? अप्सन क 26 गुणा, अप्सन ख 28 गुणा, अप्सन ग 30 गुणा, अप्सन घ 32 गुणा। यसको सही उत्तर छ अप्सन ख 28 गुणा। प्रश्न नम्बर 5, पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने तथ्य सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक को थिए? अप्सन क निकोलस कपर्निकस, अप्सन ख चार्ल्स डार्विन, अप्सन ग सर आइज्याक न्युटन, अप्सन घ अटो हान। यसको सही उत्तर छ अप्सन क निकोलस कपर्निकस। प्रश्न नम्बर 6, बाह्य रूपमा देखिने सूर्यको उज्यालो चम्किलो भागलाई के भनिन्छ? अप्सन क कोरोना, अप्सन ख फोटोस्फियर, अप्सन ग रेज, अप्सन घ हिट। यसको सही उत्तर छ अप्सन ख फोटोस्फियर। प्रश्न नम्बर 7, पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ? अप्सन क 45 करोड वर्ग किलोमिटर, अप्सन ख 48 करोड वर्ग किलोमिटर, अप्सन ग 51 करोड वर्ग किलोमिटर, अप्सन घ 54 करोड वर्ग किलोमिटर। यसको सही उत्तर छ अप्सन ग 51 करोड वर्ग किलोमिटर। प्रश्न नम्बर 8, ब्रह्माण्ड उत्पत्ति सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? अप्सन क फेरोनोलोजी, अप्सन ख कोस्मोलोजी, अप्सन ग मोर्फोलोजी, अप्सन घ होरोलोजी। यसको सही उत्तर छ अप्सन ख कोस्मोलोजी। प्रश्न नम्बर 9, बिहानको तारा मर्निङ स्टार र बेलुकाको तारा इभिनिङ स्टार नामले कुन ग्रहलाई चिनिन्छ? अप्सन क शनि, अप्सन ख अरुण, अप्सन ग मङ्गल, अप्सन घ शुक्र। यसको सही उत्तर छ अप्सन घ शुक्र। प्रश्न नम्बर 10, पृथ्वीले सूर्यको परिक्रमा प्रति सेकेन्ड कति गतिका दरले गर्दछ? अप्सन क 30 किलोमिटर प्रति सेकेन्ड, अप्सन ख 35 किलोमिटर प्रति सेकेन्ड, अप्सन ग 40 किलोमिटर प्रति सेकेन्ड, अप्सन घ 45 किलोमिटर प्रति सेकेन्ड। यसको सही उत्तर छ अप्सन क 30 किलोमिटर प्रति सेकेन्ड। प्रश्न नम्बर 11, दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ? अप्सन क इक्विनक्स, अप्सन ख सुपरनोक्स, अप्सन ग एक्सनक्स, अप्सन घ एक्स्ट्रानक्स। यसको सही उत्तर छ अप्सन क इक्विनक्स। प्रश्न नम्बर 12, रातो ग्रहको नामले चिनिने ग्रह कुन हो? अप्सन क पृथ्वी, अप्सन ख मङ्गल, अप्सन ग बृहस्पति, अप्सन घ वरुण। यसको सही उत्तर छ अप्सन ख मङ्गल।
प्रश्न नम्बर 13, सबैभन्दा धेरै उपग्रह हुने ग्रह कुन हो? अप्सन क बृहस्पति, अप्सन ख शनि, अप्सन ग अरुण, अप्सन घ वरुण। यसको सही उत्तर छ अप्सन ख शनि। प्रश्न नम्बर 14, गेनिमेड कुन ग्रहको उपग्रह हो? अप्सन क बृहस्पति, अप्सन ख शनि, अप्सन ग अरुण, अप्सन घ वरुण। यसको सही उत्तर छ अप्सन क बृहस्पति। प्रश्न नम्बर 15, टिटान कुन ग्रहको उपग्रह हो? अप्सन क बृहस्पति, अप्सन ख शनि, अप्सन ग अरुण, अप्सन घ वरुण। यसको सही उत्तर छ अप्सन ख शनि। प्रश्न नम्बर 16 मा रहेको छ, हरियो ग्रहका नामले कुन ग्रहलाई चिनिन्छ? अप्सन क बृहस्पति, अप्सन ख शनि, अप्सन ग अरुण, अप्सन घ वरुण। यसको सही उत्तर छ अप्सन ग अरुण। प्रश्न नम्बर 17, आकारका हिसाबले सबैभन्दा ठुलो बृहस्पति ग्रह हो भने दोस्रो ठुलो ग्रह शनि हो, तेस्रो ठुलो ग्रह कुन हो? यसको सही उत्तर छ अप्सन ग अरुण। अप्सन रहेको छ अप्सन क शुक्र, अप्सन ख मङ्गल, अप्सन ग अरुण, अप्सन घ वरुण। यसको सही उत्तर थियो अप्सन ग अरुण। प्रश्न नम्बर 18, सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो? अप्सन क बृहस्पति, अप्सन ख शनि, अप्सन ग अरुण, अप्सन घ वरुण। यसको सही उत्तर छ अप्सन घ वरुण। प्रश्न नम्बर 19, अन्तरिक्षमा जाने प्रथम महिला को हुन्? अप्सन क भ्यालेन्टिना तेरेस्कोभा, अप्सन ख सुनिता विलियम्स, अप्सन ग अनुषा अन्सारी, अप्सन घ स्वेतलाना सावित्स्काया। यसको सही उत्तर छ अप्सन क भ्यालेन्टिना तेरेस्कोभा। प्रश्न नम्बर 20, अन्तरिक्षमा हिँड्ने प्रथम महिला को हुन्? अप्सन क भ्यालेन्टिना तेरेस्कोभा, अप्सन ख सुनिता विलियम्स, अप्सन ग अनुषा अन्सारी, अप्सन घ स्वेतलाना सावित्स्काया। यसको सही उत्तर छ अप्सन घ स्वेतलाना सावित्स्काया। प्रश्न नम्बर 21, प्रथम अन्तरिक्ष पर्यटक को हुन्? अप्सन क डेनिस टिटो, अप्सन ख युरी गागरिन, अप्सन ग नील आर्मस्ट्रङ, अप्सन घ स्वेतलाना सावित्स्काया। यसको सही उत्तर छ डेनिस टिटो। अप्सन क डेनिस टिटो। प्रश्न नम्बर 22, प्रथम महिला अन्तरिक्ष पर्यटक को हुन्? अप्सन क भ्यालेन्टिना तेरेस्कोभा, अप्सन ख सुनिता विलियम्स, अप्सन ग स्वेतलाना सावित्स्काया, अप्सन घ अनुसया अन्सारी। यसको सही उत्तर छ अप्सन घ अनुसया अन्सारी। प्रश्न नम्बर 23, प्रकाशले एक सेकेन्डमा सरदर कति दूरी पार गर्दछ? अप्सन क 1 लाख किलोमिटर, अप्सन ख 2 लाख किलोमिटर, अप्सन ग 3 लाख किलोमिटर, अप्सन घ 4 लाख किलोमिटर। यसको सही उत्तर छ अप्सन ग 3 लाख किलोमिटर। प्रश्न नम्बर 24, चन्द्रग्रहण पूर्णिमाको रातमा लाग्दछ भने सूर्यग्रहण कहिले लाग्दछ? अप्सन क औँसीको रात, अप्सन ख औँसीको दिन, अप्सन ग पूर्णिमाको रात, अप्सन घ पूर्णिमाको दिन। यसको सही उत्तर छ अप्सन ख औँसीको दिन। प्रश्न नम्बर 25, सूर्यग्रहण एक वर्षमा अधिकतम कति पटक लाग्न सक्छ? अप्सन क 2 पटक, अप्सन ख 3 पटक, अप्सन ग 4 पटक र अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन क 2 पटक। प्रश्न नम्बर 26, पृथ्वीको भूमध्य रेखीय व्यास 12,756 किलोमिटर छ भने ध्रुवीय व्यास कति रहेको छ? अप्सन क 12,715 किलोमिटर, अप्सन ख 12,725 किलोमिटर, अप्सन ग 12,735 किलोमिटर, अप्सन घ 12,745 किलोमिटर। यसको सही उत्तर छ अप्सन क 12,715 किलोमिटर। प्रश्न नम्बर 27, पृथ्वी र चन्द्रमाको औसत दूरी कति रहेको छ? अप्सन क 2,42,400 किलोमिटर, अप्सन ख 3,42,400 82,400 किलोमिटर, अप्सन ग 4,28,400 किलोमिटर, अप्सन घ 5,82,400 किलोमिटर। यसको सही उत्तर छ अप्सन ख 3,82,400 किलोमिटर। प्रश्न नम्बर 28, फोबस र डिमोस कुन ग्रहका उपग्रह हुन्? अप्सन क शुक्र, अप्सन ख मङ्गल, अप्सन ग बृहस्पति, अप्सन घ वरुण। यसको सही उत्तर छ अप्सन ख मङ्गल। प्रश्न नम्बर 29, कुन ग्रहलाई वायुमण्डलको घेराले घेरेको छ? अप्सन क शनि, अप्सन ख मङ्गल, अप्सन ग बृहस्पति, अप्सन घ वरुण। यसको सही उत्तर छ अप्सन क शनि। प्रश्न नम्बर 30, सूर्यबाट प्राप्त हुने सौर्य ऊर्जा रेडिएसन इनर्जी अफ सनलाई के भनिन्छ? अप्सन क आइसोलेसन, अप्सन ख फोटोसिन्थेसिस, अप्सन ग लेजर, अप्सन घ रे। यसको सही उत्तर छ अप्सन क आइसोलेसन। प्रश्न नम्बर 31, एम ग्रहलाई ग्रहको मान्यताबाट कहिले हटाइयो? अप्सन क सन् 2005, अप्सन ख सन् 2006, अप्सन ग सन् 2007, अप्सन घ सन् 2008। यसको सही उत्तर छ अप्सन ख सन् 2006। प्रश्न नम्बर 32, निम्नमध्ये कुन ग्रहले सूर्यको एक फन्को लगाउन 88 दिन लगाउँछ? अप्सन क बुध, अप्सन ख शुक्र, अप्सन ग शनि, अप्सन घ अरुण। यसको सही उत्तर छ अप्सन क बुध ग्रह। प्रश्न नम्बर 33, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? अप्सन क 6 मिनट 20 सेकेन्ड, अप्सन ख 7 मिनट 20 सेकेन्ड, अप्सन ग 8 मिनट 20 सेकेन्ड, अप्सन घ 9 मिनट 20 सेकेन्ड। यसको सही उत्तर छ अप्सन ग 8 मिनट 20 सेकेन्ड। प्रश्न नम्बर 34, चन्द्रमाबाट आकाशको रङ कस्तो देखिन्छ? अप्सन क सेतो, अप्सन ख निलो, अप्सन ग पहेँलो, अप्सन घ कालो। यसको सही उत्तर छ अप्सन घ कालो। प्रश्न नम्बर 35, निम्नमध्ये कुन ग्रहले सूर्यको परिक्रमा गर्न सबैभन्दा बढी समय लगाउँछ? अप्सन क बृहस्पति, अप्सन ख शनि, अप्सन ग वरुण, अप्सन घ अरुण। यसको सही उत्तर छ अप्सन ग वरुण। प्रश्न नम्बर 36, सौर्यमण्डलको सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो? अप्सन क शुक्र, अप्सन ख पृथ्वी, अप्सन ग मङ्गल, अप्सन घ शनि। यसको सही उत्तर छ अप्सन क शुक्र। प्रश्न नम्बर 37, पृथ्वी पश्चिमबाट पूर्वतर्फ प्रति घण्टा कति किलोमिटरका दरले घुम्दछ? अप्सन क 1600 किलोमिटर, अप्सन ख 1800 किलोमिटर, अप्सन ग 2000 किलोमिटर, अप्सन घ 2200 किलोमिटर। यसको सही उत्तर छ अप्सन क 1600 किलोमिटर। प्रश्न नम्बर 38, सबैभन्दा सानो ग्रह कुन हो? अप्सन क बुध, अप्सन ख शुक्र, अप्सन ग पृथ्वी, अप्सन घ मङ्गल। यसको सही उत्तर छ अप्सन क बुध। प्रश्न नम्बर 39, पृथ्वी र अन्तरिक्ष बीच ओहोरदोहोर गर्न सक्ने गरी रुसले बनाएको अन्तरिक्ष यानको नाम के हो? अप्सन क एरोफ्लोट, अप्सन ख स्पुतनिक, अप्सन ग लुनाखोड, अप्सन घ बुरान। यसको सही उत्तर छ अप्सन घ बुरान। प्रश्न नम्बर 40, सौर्यमण्डलमा नपर्ने कुन हो? अप्सन क तारापुञ्ज, अप्सन ख उपग्रह, अप्सन ग शिशु ग्रह, अप्सन घ धूमकेतु। यसको सही उत्तर छ अप्सन क तारापुञ्ज। प्रश्न नम्बर 41, पृथ्वीको भौगर्भिक इतिहासलाई विभिन्न महाकल्प इरामा विभाजन गरेकोमा पहिलो वा सुरुको महाकल्प कुन हो? अप्सन क प्रिक्याम्ब्रियन इरा, अप्सन ख प्यालेजोइक इरा, अप्सन ग मेसोजोइक इरा, अप्सन घ सेनोजोइक इरा। यसको सही उत्तर छ अप्सन क प्रिक्याम्ब्रियन इरा। प्रश्न नम्बर 42, समूह आई र समूह बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। बायाँ साइडमा ग्रहहरूको नाम दिएको छ र दायाँ साइडमा उक्त ग्रहहरूको उपग्रहको नाम दिएको छ। बायाँ साइडमा मङ्गल, बृहस्पति, शनि, अरुण, दायाँ साइडमा ग्यानिमेड, फोबस, टाइटानिया र टिटान। अप्सनहरू छ अप्सन क A3 B1 C2 D4, option ख A3 B4 C1 D2, option ग A2 B1 C4 D3, option घ A3 B2 C1 D4। अर्थात् यसको सही उत्तर रहेको छ अप्सन ग A2 B1 C4 D3। मङ्गल ग्रहको उपग्रहको नाम फोबस हो। त्यसैगरी बृहस्पतिको उपग्रह नाम ग्यानिमेड, अरुणको टाइटानिया र शनिको टिटान नै, शनिको टिटान, अरुणको चाहिँ टाइटानिया, ठिक छ। त्यसैगरी प्रश्न नम्बर 43 मा रहेको छ, समवायु र समदलवायु बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भन्छ। यो पनि बायाँ साइडमा ग्यासहरूको नाम दिएको छ र दायाँ साइडमा उक्त ग्यास वायुमण्डलमा पाइने मात्राको बारेमा जानकारी दिएको छ। बायाँ साइडमा nitrogen, oxygen, carbon dioxide, argon। दायाँ साइडमा 78.0841 2 नम्बर, त्यसै गरी 20.9486, त्यसै गरी 0.9340 र 0.0318। अप्सन रहेको छ A1 B2 C3 D4, ख number A1 B2 C4 D3, ग number A1 B3 C2 D4, घ number A1 B3 C4 D2। यसको सही उत्तर छ अप्सन ख A1 B2 C4 D3, अर्थात् नाइट्रोजन 78.0841% पाइन्छ वायुमण्डलमा। त्यसै गरी अक्सिजन 20.9486% मात्रामा चाहिँ वायुमण्डलमा पाइन्छ। त्यसै गरी कार्बन डाइअक्साइड 0.0318% वायुमण्डलमा पाइन्छ र आर्गन भने आर्गन चाहिँ कति पाइन्छ? 0.9340% पाइन्छ। प्रश्न नम्बर 44 मा रहेको छ, समवायु र समदलवायु बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भन्छ। बायाँ साइडमा ग्रहहरूको विशेषताको बारेमा जानकारी दिएको छ भने दायाँ साइडमा ग्रहको नाम दिएको छ। बायाँ साइडमा भन्छ सूर्यबाट सबैभन्दा नजिकको ग्रह, रातो ग्रह, सूर्यबाट सबैभन्दा टाढाको ग्रह र सबैभन्दा तातो ग्रह। दायाँ साइडमा दिएको छ शुक्र, वरुण, मङ्गल, बुध। अप्सन रहेको छ A4 B3 C2 D1, ख number A4 B3 C1 D2, ग number A4 B2 C3 D1, घ number A4 B1 C2 D3। यसको सही उत्तर रहेको छ अप्सन क A4 B3 C2 D1, अर्थात् सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध, रातो ग्रह मङ्गल, सूर्यबाट सबैभन्दा टाढाको ग्रह वरुण, सबैभन्दा तातो ग्रह चाहिँ शुक्र। अन्तिम क्वेसन रहेको छ आजको 45 नम्बरको, समवायु र समदलवायु बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। बायाँ साइडमा ग्रहहरूको विशेषताहरूको नाम दिएको छ भने दायाँ साइडमा ग्रहहरूको नाम दिएको छ। बायाँ साइडमा सबैभन्दा चम्किलो ग्रह, पहेँलो ग्रह, रातो ग्रह, निलो ग्रह। दायाँ साइडमा शनि, शुक्र, पृथ्वी, मङ्गल। अप्सन A1 B, option क A1 B2 C3 D4, ख number A2 B1 C4 D3, ग number A2 B1 C3 D4, घ number A1 B2 C4 D3। यसको सही उत्तर रहेको छ अप्सन ख A2 B1 C4 D3, अर्थात् सबैभन्दा चम्किलो ग्रह शुक्र, पहेँलो ग्रह शनि, रातो ग्रह मङ्गल र निलो ग्रह पृथ्वी। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। नमस्कार।